मुरारी सर, यहाँलाई स्वागत छ।
नमस्कार, मेरो पनि थुम्की अनलाइन टिभीलाई विशेष धन्यवाद।
सर, यो 16 नम्बरमा जो धरान नगर अस्पताल बन्ने कुरा छ, यो चाहिँ तपाईँले साँठगाँठ गरेर उपमेयरज्यूसँग चाहिँ, अहिलेको कावा मेयरज्यूसँग चाहिँ तपाईँले साँठगाँठ गरेर ल्याउनु भयो, कुनै वडा अध्यक्षसम्म छलफल गर्नु भएको छैन।
हजुर,
यसमा चाहिँ तपाईँको केही लेनदेन छ कि लेनदेन छ कि भन्ने कुरा आइरहेछ नि सर अहिले।
यहाँलाई प्रश्न सोधिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यो जुन यहाँको मेन शब्द साँठगाँठ भन्ने शब्द छ, यो साँठगाँठ भनेको के सुन्नु न।
अझ आर्थिक चलखेल छ कि पनि भन्छ क्या। हजुर,
अब यो भोलि बन्दाखेरि पनि कसैको निजी जग्गामा बन्ने होइन, मैले यहाँ बनाउनु पर्छ भनेर बन्ने पनि होइन, होइन। अब यो स्कुललाई हाम्रो अहिलेको माननीय सांसद निवर्तमान मेयर हर्कराज राईज्यू हुँदाखेरि पनि यो स्कुललाई 17 नम्बरमा मर्ज गर्ने कि भन्ने कुरा आएको थियो। यो स्कुल कक्षा 8सम्म थियो
उहाँकै पालामा निर्णय भएको हो मर्ज गर्ने, हर्क साम्पाङकै पालामा।
होइन। मर्ज गर्नुको लागि त्यति बेला पनि एक किसिमको अब यो स्कुलमा विद्यार्थी छैन, यसलाई चाहिँ मर्ज गर्नुपर्छ भन्ने कुरा आइसकेपछि त्यति बेला कक्षा 8सम्म थियो। अनि मैले नै त्यति बेला के भने म आफू पनि पढेको स्कुल हो सर यो, मैले मेयर साहबलाई म आफू पढेको स्कुल पनि हो यो, फेरि मेरो नाममा कलङ्क पनि आउँछ, मै हुँदाखेरि चाहिँ यो स्कुल मर्ज भयो भन्ने खालको भोलि आउँछ। बरु विद्यार्थी कम छ त्यो हामी स्वीकार्छौँ, तर स्कुललाई मर्ज गर्नु हुँदैन भन्ने कुरा त्यति बेला राखिसकेपछि
भकारी स्कुलमा स्टुडेन्ट चाहिँ 25 जना मात्रै छ सर, सुन्न मात्रै आएको छ।
हो, एकदम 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 क्लियर हो। अनि तपाईँलाई त्यसपछि के भयो भन्नुहुन्छ भने हामीले 8बाट बरु 5मा झार्यौँ, कक्षा 8सम्म थियो, त्यसलाई हामीले 5मा झार्यौँ, मर्ज हुन दिएनौँ। अनि त्यसपछि अहिले आएर
त्यो 8 देखि 5मा झार्दाखेरि हर्क साम्पाङको सहमति थियो सर त्यसमा, निवर्तमान मेयरको थियो।
थियो त। अनि शिक्षाको चाहिँ महाशाखाको शिक्षाको चाहिँ प्रमुखै उहाँ हो त, अनि कसरी हुन्छ? शिक्षा समितिको अध्यक्ष नै उहाँ हो, होइन त?
कतिले चाहिँ फेरि हर्क साम्पाङलाई झुक्क्याएर गऱ्यो पनि भन्ने पनि आउँछ कि
त्यो गलत हो। उहाँले पनि त्यो यथार्थमा उयो भएर गरे हो, उहाँले गलत गरे होइन नि फेरि, किनभने विद्यार्थी थिएन, विद्यार्थी नभइसकेपछि अब त्यसलाई के गर्ने त भन्दा अब बरु अलिकति घटाउँ, घटाइसकेपछि त्यसपछि चाहिँ अलिकति सबैजना लाग्यो भने बढ्यो, विद्यार्थी बढ्यो भने त भोलि क्लास बढाउन सकिहालिन्छ, त्यो त स्थानीय निकायले नै क्लास थप्ने हो भन्ने हिसाबले चाहिँ त्यति बेला कुरो भएर चाहिँ घटायो, होइन त? म आफू पढे स्कुल हो, यहाँ बाहिर अरूले बोल्नुको लागि सजिलो होला, होइन? अनि यहाँनिर स्कुलमा विद्यार्थी भएन भएन भन्ने मान्छेहरू आज दाताहरू पनि, दाता भनेर निस्किने साथीहरू पनि त्यही भन्ने, होइन?
हो, हामीले दिएको जग्गा भन्नेहरू पनि निस्क्यो।
सुन्नु न, अरू साथीभाइहरू पनि त्यही भन्ने, तर नानीहरू चाहिँ कसैले पनि त्यहाँ नहाल्ने, त्यहाँ मात्रै होइन, सामुदायिक विद्यालयमा नानी नै नहाल्ने प्रचलन छ। जे गरेर भए पनि, जसो गरेर भए पनि, जस्तै सुकै दुःख गरेर भए पनि बोर्डिङमै हाल्नुपर्ने भन्ने मानसिकता छ। राज्यले त्यत्रो लगानी गरेको छ, होइन त? टिचरहरू पनि बोर्डिङको भन्दा पनि 101 लोकसेवा पास गरेर खारेर आएको टिचरहरू हुनुहुन्छ, र पनि मान्छेलाई विश्वास छैन। किन विश्वास छैन? यो विश्वास कसले बनाउने हो, होइन? शिक्षाले गरेन गरेन भनेर मात्रै त भएन, त्यसमा त समाजको पनि दायित्व होला नि त। हामीले पनि हाम्रा नानीहरू हालौँ अनि त्यहाँबाट त्यो निगरानी गरौँ भन्ने त सबैमा पब्लिकमा पनि त्यो खालको आउनु पऱ्यो होला, होइन त? अब अहिले शिक्षा समितिले धरानभरिको सबै स्कुलहरूको रेकर्डहरू लिने काम गरिरहेछ, सबैलाई दरबन्दी मिलान लगायतका सबै कुराहरू गरिरहेछ। फेरि यो स्कुल मर्ज हुने अवस्थामा पुगेको छ। अनि त्यो पुग्यो भन्दा मैले त यो 81 आएको कुरा पनि होइन, फेरि यो हस्पिटल बनिनुपर्छ भन्ने कुरा पनि होइन नि। फेरि यहाँ उठेर जाँदा केही न केही संरचना चाहिँ हुनुपर्छ। भोलि त्यहाँ लागु औषध सेवन गर्ने ठाउँहरू नहोस्, होइन?
यो हस्पिटल नबने पनि त्यो स्कुल चाहिँ मर्ज हुनेवाला नि छ भकारी स्कुल सर।
विद्यार्थी नभएपछि त मर्ज हुन्छ नि, त्यो त हामीले रोकेर पनि रोकिँदैन नि। प्रावधानमा उसको के के छ क्राइटेरिया मिट खाएन भने त राज्यले त त्यसलाई मर्ज त गर्छ।
भकारी स्कुलमा सर नगर अस्पताल बनाउनलाई मापदण्ड पुरा हुन्छ, पुग्छ?
त्यो मापदण्ड भन्ने कुरा चाहिँ नगर अस्पताल बनाउनुपर्छ भन्ने हाम्रो माग होइन।
4 कठा मात्रै जग्गा छ, पुग्दै पुग्दैन भन्ने कुरा पनि आयो कि,
सुन्नु न, तपाईँले 4 कट्ठा पनि छैन, 3.5 कट्ठाको लगभगको जग्गा हो।
गाडी दोहोरो पनि हिँड्दैन, पार्किङ छैन भन्ने कुरा पनि आयो।
सुन्नु न, हाम्रो कुरा चाहिँ के हो भने हामीले त्यहाँ हस्पिटल बनिनुपर्छ भन्ने कुरा होइन। धराने जनताले पहिलो प्रथम बिन्दुको सेवा पाउनुपर्छ, नगर अस्पताल बनिनुपर्छ भन्ने कुरा। अस्ति बिमाको कुरामा कत्रो हाहाकार भयो, होइन त? कि त हामीले धरानमा काहीँ न काहीँ जग्गा उपलब्ध गर्नु पर्यो, सेन्टर उपलब्ध गराएर गर्नु पर्यो। बिपीले त्यो स्वामित्व नदिने, बिपीले स्वामित्व नदिइसकेपछि स्थानीय सरकारले त्यहाँ लगानी गर्न सक्दैन, यो कुरा चाहिँ बुझ्नु पऱ्यो सबैले।
बीपीले दिने हो कि क्याबिनेटले दिने हो सर?
होइन, बिपीको जग्गा त क्याबिनेटले दिनु पऱ्यो नि त। तर अहिलेसम्म कुनै पनि क्याबिनेटले, हिजो अरू दलहरू हुँदाखेरि प्रयास गरेकै हुन्, भएन। अब अहिले यो कुरा उठिसकेपछि फेरि यो हामीले उठाएको कुरा होइन, यदि बन्दैन, अन्त काहीँ बन्दैन भने यहाँ बन्न सक्छ भने क्राइटेरिया मिट खान्छ, सबै कुरो हुन्छ भन्ने हिसाबले बाटोको कुरा त हेर्नु, हाम्रो यो अहिले मेरो यही जनपदको ठाडो बाटोबाट त्यहाँनिर 40 फिट पनि भित्र छैन, 40 फिट पनि भित्र छैन, स्कुलको जग्गा भेटिन्छ होइन।
यहाँ चाहिँ कुरा
हिजो यो जनपदको बाटो 10 फिटको बाटो थियो, आज आएर 60-70 फिटको बाटो भयो। समयले बढाउने हो बाटो, समयले माग गर्ने हो, बन्छ बन्दैन त्यो प्राविधिक कुरा हो।
त्यो बढाउने ठाउँ छ सर?
म सुन्नु न, त्यो त प्राविधिकले भन्ने कुरा हो, मैले भन्ने कुरा होइन, बुझ्नु भएन। मैले हस्पिटल बनाउने भनेर बन्ने हो र आइन्द्रजीले भनेर पनि बन्ने होइन नि त। त्यो त प्राविधिकको रिपोर्ट आइसकेपछि भोलि सबै कार्यपालिकाले निर्णय गर्यो भने, सबै कार्यपालिकाका सदस्यहरू त्यसमा सहमत भयो भने, अथवा योभन्दा विकल्प अन्त कतै राम्रो भयो भने सबैभन्दा बेटर त छाता चोक हो नि, अहिलेकै ठाउँ हो नि। तर खोइ त त्यहाँनिर कहिले बन्ने भन्ने कुरा। भोलि जनताले चाहिँ हामीले चाहिँ पहिलो बिन्दुको सेवा लिनु, बिमाको सेवा लिनु जाँदा चाहिँ कहाँ जाने, कि बडा क्षेत्र जानु पऱ्यो चतरा, कि इटरी जानु पऱ्यो, धरानमा त हुनु पऱ्यो होला नि त। राज्यको पोलिसी छ, एउटा नगर अस्पताल हरेक स्थानीय निकायको हुनुपर्छ भन्ने राज्यको पोलिसी छ। त्यो पोलिसी त मिट खानु पऱ्यो होला होइन। 20 नम्बर अस्पताल लगेर त भएन होला होइन त, 4 नम्बर लगेर भएन होला, सेन्टर पनि चाहियो होला। त्यसो बन्छ बन्दैन त्यो चाहिँ प्राविधिकको पाटो हो, म त्यसको विज्ञ पनि होइन होइन, कति बन्नुपर्छ कति चाहिन्छ भन्ने कुराहरू। तर बाटोको कुरा गरेर चाहिँ तपाईँलाई त्यत्रो ठुलो बाटो त्यहीँ छ, बाटो नै देखाएर वान वे गर्नु पनि सक्छ त्यहाँ बन्ने छ भने, मिट खान्छ, सबैको सहमति हुन्छ भने त्यसलाई वान वे गरेर त्यो हस्पिटलको गेटै यो मेन बाटोको मुख हुन्छ बन्दाखेरि बनिने भयो, सबैको सहमति भयो भने हामीले त्यहाँ ल्याउनुपर्छ भन्ने होइन नि त। स्कुल मर्ज भयो भने चाहिँ त्यहाँ केही न केही चिज भन्यो, किनभने त्यसको पीडा हामीले भोगेका छौँ, त्यहाँको बासिन्दाहरूले वरिपरिकोहरूले भोगेका छ। त्यहाँ त लागु औषध सेवन गर्ने ठाउँ थियो, बेलुका भएपछि आएर मान्छेहरू सुत्ने, नागेर जाने, भित्र छिरेर सुत्ने। मैले नै कति मान्छेहरू पक्रेर त्यहाँबाट बुझाएको छु, कसैलाई सुधार केन्द्र लगेको छ, कसैलाई प्रहरीकोमा बुझाएको छ। तपाईँले त्यहीँको छेउछाउको मान्छेहरूसँग बुझ्नु न। यो फेरि मैले वार्ड अध्यक्ष भएर भने होइन, म यहाँको समाजभित्रको मान्छे भएको हुनाले वार्ड अध्यक्ष नहुँदा पनि होइन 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 होइन, म वडा अध्यक्ष नहुँदाखेरि पनि त्यहाँको विकृतिहरू हटाउनुमा मेरो महत्त्वपूर्ण योगदान छ।
तपाईँको ओडा भएर हस्पिटल ल्याउनु खोजेको पनि होइन, तपाईँको ओडा भएर ल्याउनु खोजेको पनि होइन।
सोध्नु न त्यहाँ त्यो स्कुलदेखि तल्लोपट्टि माथिल्लोपट्टिको मान्छेहरूलाई सोध्नु होला। मुरारी भट्टराईले हिजो यहाँनिर विकृति हुँदा रोक्ने प्रयास गरे कि गरेन? बाहिर बोलिदिनेलाई सजिलो छ नि, जे बोल्दा पनि भयो नि, पीडा त त्यहाँको मान्छेले भोगेको छ नि।
तपाईँलाई त भूमाफिया पनि भन्नु थाल्यो त, भूमाफियासँग मिलेर त्यहाँ हस्पिटल भकारी स्कुलमा लान लाग्यो भनेर पनि तपाईँ
कसले भूमा होइन, भूमाफिया भनेको चाहिँ के त्यो जग्गा बेच्ने हो?
हजुर त्यो जग्गावालासँग मिलेको छ पनि उठ्यो,
सुन्नु न, जग्गावाला चाहिँ को हो? त्यो त राज्यको जग्गा हो, स्कुलको जग्गा हो।
त्यो वरिपरि घडेरी पनि छ भन्ने कुरा पनि
कसको घडेरी छ? मेरो त छैन, अरू कसैको छ भने म जान्दिनँ, मेरो छैन।
सेटिङमा होइन यो।
कता के को सेटिङ भने के फाइदा छ भने? म टेन्डर लिने मान्छे पनि होइन, भोलि हस्पिटल बन्यो भने मैले पार्ने हो र, अथवा कुनै चिज बन्दा मैले पार्ने हो र? म व्यापारी त होइन, म कुनै कन्सल्टेन्सी चलाएर बसेको मान्छे त होइन। त्यसैले मलाई के को फाइदा भने कसैको जग्गा किनेर त्यहाँ बन्ने भए पो ल, त्यहाँ उनीहरूको पनि सेटिङ छ कि कमिसन आउँछ कि भन्ने त्यहाँ बिक्री हुने हो र? त्यो बोलिदिनेलाई सजिलो छ बाहिर लोकप्रियताको लागि, बुझ्नु भएन? तर यथार्थ बुझ्नु पऱ्यो क्या। बनाउँ न, छाता चोकमै बनाऊँ न, यत्रो वर्षदेखि किन लेङ्गेरिङ गरिराख्या, कसले पहल गर्ने भने?
जस्तो तपाईँले
मुखले भन्नु सजिलो छ।
भन्नुभएको छ पहिला छुटेको हर्क साम्पाङको पालामा भिजन कोषबाट होइन, कार्यपालिकाको भिजन कोषबाट छुटेको 2 करोड र थप 2 करोड पनि हामी ल्याउँछौँ भनेर कहीँ बोल्नु भएको थियो, त्यो कुरा पनि हिजो त्यहाँ उठेको थियो।
सुन्नु न, त्यो जुनसुकै तपाईँ कसले? छैन छैन छैन, कहीँ पनि बोलेको छैन।
पहिलाको 2 करोड अहिलेको थप हामी 2 करोड ल्याएर हस्पिटल बनाउँछौँ भन्ने कुरा पनि गर्नुभएको छ मुरारीले भन्ने कुरा आयो कि।
सुन्नु न, सुन्नु न, यो कुरो सुन्नु न, यो कुरो सरासर गलत हो। प्रथम कुरो त्यहाँ बन्छ बन्दैन त्यो कुरो टुङ्गो छैन होइन। प्राविधिकले रिपोर्ट दिनु पर्यो होला, कार्यपालिकाले निर्णय गर्नु पर्यो होला। मुरारी भट्टराई सर्वे सर्वा हो र आइन्द्र बेगा सर्वे सर्वा हो र? आइन्द्र बेगा एक्लैले बनाउनु चाहेर बनिन्छ त्यो बनिँदैन नि, त्यसको पनि बनाउने प्रावधान होला नि। मेयर साहबको तत्काल त्यति बेलाका निवर्तमान मेयर साहबको पालामा फेरि यो कोष ऊ कोष फलानो भन्नेतिर म जाँदिनँ। नगरपालिकाले नगर अस्पतालको लागि कार्यपालिका बोर्डले, कुनै व्यक्तिले होइन, फेरि यो क्लियर हुनुहोस् तपाईँ। वार्डमा छुट्यायो भने मुरारी भट्टराईले छुट्याएको हुँदैन, वार्डको कार्य समितिले निर्णय गरेर छुट्याएको हुन्छ। त्यसैले कार्यपालिकाको बोर्डले निर्णय गरेर 2 करोड रुपियाँ कति छुट्याएको छ होइन, त्यो नगर अस्पताल बनाउने भनेर छुट्यायो, यहाँ बनाउने भनेर पनि होइन।
जग्गाको यकिन नभइकन पैसा चाहिँ किन छुटाएको, कस्तो खालको वडाध्यक्षहरू भन्ने कुरा पनि आयो कि जनप्रतिनिधिहरू र हर्कजी।
सुन्नु न, काहीँ न काहीँ जग्गा उपलब्ध हुन्छ भन्ने हिसाबले त्यति बेला तत्काल बिमाको समस्या भइरहेको थियो, 3 महिनाको लागि थप भएको छ भन्ने कुरा थियो, काहीँ न काहीँ सहमति हुन्छ होला, मन्त्रीहरूले पनि यसमा सिरियस लिएला भन्ने हिसाबले। सुन्नु न, छोराछोरी भोलि हुन्छ कि हुँदैन भनेर सम्पत्ति कमाएर जोडजाड गरेर चाहिँ यसो व्यवस्थित नगरिदिने, भोलिको लागि त सोच्नु पऱ्यो होला नि त। काहीँ जग्गा पाइहाल्यो भने त बनाउनु सकियो नि त। के हामीले खुट्टा तन्काएर बसिदिनु पर्ने, पैसा काहीँ छुटाउँदै नछुटाउने भन्ने त हुँदैन होला नि त।
जस्तो धरान नगर अस्पतालको लागि नै सर
मेयर साहबले पनि त्यति बेलाको तत्कालीन मेयर साहबले, निवर्तमान मेयर साहबले काहीँ न काहीँ म्यानेज हुन्छ भन्ने हिसाबले छुट्टा हो, प्रस्ताव ल्यायो हो। हामीले त्यो प्रस्तावलाई स्वीकार्य हो, सबैले आवश्यक थियो, तर यहीँ भनेर त छुट्टाएको होइन नि त, होइन। त्यसैले भोलि यहाँ बन्छ बन्दैन त्यो प्राविधिकको कुरा पहिले कार्यपालिकाले निर्णय गर्नु पऱ्यो, पहिले प्राविधिकको राय सल्लाहहरू आउनु पऱ्यो। अब अहिले एक्कासी यो कुरा आइसकेपछि विभिन्न प्रोपोगन्डाहरू हामीले पनि, मैले त काहीँ केही प्रतिक्रिया दिएको छैन। भोलि बजेट छुट्याउँदा मेरो गोजीको बजेट छुट्याउने होइन,
यो आयन्द्र बेगा र मुरारी भट्टराई चाहिँ के नमिल्यो यति साह्रो, रसायन चाहिँ के रहेछ मिल्ने भनेर धेरै प्रश्न उठाएको छ क्या।
त्यो चाहिँ भगवान् जाने। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
जस्तो सर यो पूर्व मेयर अहिलेको माननीयज्यू हर्क साम्पाङ हुँदाखेरि प्रदेश सांसद यशोदा कायस्थले एउटा कुरा भन्नुभएको थियो नि, यदि कार्यपालिका बैठकबाट चाहिँ एउटा निर्णय गरेर चाहिँ प्रधानमन्त्रीसम्म चाहिँ एउटा परिपत्र गर्ने हो भने चाहिँ क्याबिनेटबाट नि यो जग्गा चाहिँ फिर्ता हुन्छ, स्वामित्व चाहिँ धरान नगरपालिकामा आउँछ भन्नुभएको थियो।
हजुर
त्यतिखेर तपाईँहरूले पहल गर्नु भएन?
सुन्नु न, सबै राजनीतिक दल धरान उपमहानगरपालिकाले पनि पहल गरे हो। त्यति बेलाका निवर्तमान मेयर हाम्रो हर्क साम्पाङज्यूले पनि पहल गर्नुभयो। सर्वदल सुन्नु न, सर्वदलीय बैठक पनि राख्या हो।
पत्रै लेखेन भन्ने कुरा आयो नि सर, पत्रै लेखेन
तर यो कुरोलाई भाउ नदिइसकेपछि राज्यको यसमा इन्ट्रेस्ट छैन भन्ने कुरो बुझ्नु पर्यो हामीले,
भन्ने त्यतिखेर यशोदा श्रेष्ठले ढाँट्नु भएको हो। त्यसो भए कायस्थले
होइन? उहाँले यसो गर्दा हुन्छ भन्ने कुरा गरे होला, बुझ्नु भएन? यसो गर्यो भने चाहिँ आउने प्रक्रिया त त्यही हो नि त।
परिपत्र त गएन भन्ने आयो नि त, कार्यपालिका बैठकबाट एउटा निर्णय त गएन त्यतिखेरको प्रधानमन्त्रीलाई भन्ने।
सुन्नु न, त्यो सर्वदलीय राखेर अनुरोध गर्ने भन्ने निर्णय पनि गएको हो, होइन, गरे हो। परिपत्र चाहिँ नगरपालिकाले पठाए पठाएन त्यसमा चाहिँ म क्लियर छुइनँ, होइन? तर सर्वदलीय बैठक राखेर मेयर साहबले नै, तत्कालीन मेयर साहब हर्क साम्पाङज्यूले नै सबै पक्षलाई राखेर सरकारलाई राखेर छलफल गरेर पहल गर्ने भन्ने निर्णय भयो हो, त्यो चाहिँ भयो।
त्यतिखेर हर्क साम्पाङज्यूले अहिलेको माननीयज्यूले पहल नगरेको चाहिँ होइन, त्यसो भए त्यस्तो पनि कुरा आएको छ कि
त्यो गलत हो, गलत हो।
सर। यो भकारी स्कुल जो पञ्चायत स्कुल छ नि सर, आधारभूत विद्यालय भकारी भकारी भन्दो रहेछ।
पञ्चायत आधारभूत विद्यालय यो चाहिँ पहिले हामी भकारी भकारी भन्थ्यौँ, त्यहाँ धान राख्ने गरिन्थ्यो। हाम्रो यो दाता चाहिँ फेरि शिवनारायण श्रेष्ठ, हाम्रो यहाँ खुटाली विष्णु दाईको चाहिँ बुवा, हाम्रो महेशजीहरूको पनि रिलेसनभित्रको दाजुभाइहरू, उहाँहरू दाजुभाइ खालो।
ए सर यो छेउमा चाहिँ एउटा पार्टी प्यालेस छ अरे 100 मिटरभित्रै।
हजुर,
त्यो पार्टी प्यालेसलाई चाहिँ तपाईँ र हर्क साम्पाङज्यू मिलेर त्यो पार्टी प्यालेस खोल्नु दिएको भन्ने कुरा पनि आएको छ क्या।
एउटा कुरो तपाईँ के बुझ्नुहोस् भने नि, तपाईँ सुन्नु न,
यो भकारी स्कुलको नजिक 100 मिटर अगाडि त मापदण्डले पनि नदिने थियो भन्ने कुरा आएको छ। यो कुरा पनि बहुत अहिले चर्चामा छ सर।
सुन्नु न, सुन्नु न, म तपाईँलाई यसमा पनि क्लियर गराइदिउँला। यो पनि त्यति बेला हाम्रो ब्लास्ट पत्रिकामा दह्रो आएको थियो, धेरैचोटि आएको थियो। अनि यो विषयमा म हजुरलाई भनिदिउँ, हामी वडा अध्यक्ष हुनुभन्दा अगाडि त्यो पार्टी प्यालेसको लागि प्रक्रिया अगाडि बढायो हो, होइन? मैले त्यो पार्टी प्यालेसको मैले त्यहाँनिर सरजमिन जाने कुरामा रोकिदिया हो। मैले रोकिदिइसकेपछि होइन, अब त्यति बेला हाम्रो हर्क साम्पाङ मेयर हुनुहुन्थ्यो, होइन? यो चाहिँ कसरी बन्यो भन्ने कुरा चाहिँ उहाँलाई सोध्नु होला। यो पार्टी प्यालेसमा मेरो इन्ट्रेस्ट पनि होइन।
हो त्यो पार्टी प्यालेसमा पनि तपाईँहरू मिलेको हो कि भन्ने कुरा पनि अहिले आइरहेको छ कि अहिले त्यो पनि आइरहेको छ।
म सुन्नु न, त्यो गलत हो, गलत हो, न सुन्नु न, त्यो गलत हो। जसले त्यसरी बुझ्छ, बुझ्नेको म केही भन्नु सक्दिनँ, मुख थुन्नु सक्दिनँ, होइन? तर यसमा तपाईँ 100% क्लियर हुनुहोस्, 200% क्लियर हुनुहोस्। त्यसमा मुरारी भट्टराईले सहमति दिएको पनि छैन, काहीँ मुरारी भट्टराईले सही गरेको पनि छैन, होइन? यसमा तपाईँ एकदम क्लियर हुनुहोस्।
त्यो पार्टी प्यालेस खोल्नु स्कुलको छेउमा 100 मिटरभित्र खोल्नु ठिक थियो कि थिएन सर?
त्यो चाहिँ मैले त शिक्षालाई भने होइन, मैले के आधारले दियो भनेर त सोध्नु न तपाईँले। अहिले मैले भने हो त, कसरी त्यो मिल्छ कि मिल्दैन भन्दाखेरि मलाई कसैले निकेतन स्कुलको चाहिँ त्यहाँनिर भएको छेउमा भएको पार्टी प्यालेसको उदाहरण दिए हाम्रो नगरपालिकामा सम्बन्धित शाखाका साथीहरूले।
अब त्यहाँ कसको इन्ट्रेस्टले भनेको त्यो शिक्षामा जानु भने बुझिहाल्नुहुन्छ नि कसको इन्ट्रेस्ट हो, कसको होइन, कसले सहमति दिएको हो, कसले दिएको होइन भन्ने कुरा त तपाईँले बुझिहाल्नुहुन्छ।
त्यसो भएदेखि कुनै पनि जनप्रतिनिधिको सहमति बिना एकल निर्णयले हर्क साम्पाङज्यूले दिनुभएको हो त? त्यसो
या त्यो यो पार्टी प्यालेसमा त हाम्रो छैन, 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 हामी आइकन छैन, हामीभन्दा अगाडि को कसले गरेको छ होइन, स्कुलले पनि निर्णय गरेको छ।
कसैको पनि छैन, वडा अध्यक्षहरूको कसैको पनि छैन।
त्यहाँ स्कुलमा वडा अध्यक्ष हुनुहुन्छ कि वडा सदस्य हुनुहुन्छ कि कसले सही गरेको छ त्यो चाहिँ तपाईँले खोतल्नु होला होइन। अब त्यो खोतलेपछि भेटिहाल्नुहुन्छ को त्रुटि छ, मुरारी भट्टराईले गलत गरेको छ कि छैन भन्ने कुरो तपाईँले स्कुलमा पनि गएर त्यो डकुमेन्ट्सहरू माग्नु होला, कहाँबाट प्रक्रिया सुरु भएको छ, कसरी इन्डिङ भएको छ भन्ने कुरो थाहा पाइहाल्नुहुन्छ।
सर यो
बाहिर बोलिदिनु सजिलो छ।
अहिले आइरहेको छ तपाईँहरूमाथि, यो चाहिँ लागिरहेको छ कि पार्टी प्यालेससँग मिलेर चाहिँ हस्पिटल खोल्न लागेको भन्ने कुरा आइरहेको छ तपाईँहरूमा।
गलत, गलत, 100% गलत हो। पार्टी प्यालेससँग सरकार पनि छैन, हस्पिटल मैले खुलेर खोल्दैन।
सर अब यो क्याबिनेटबाट पहल गराउनको लागि अहिलेको कावा मेयरसँग तपाईँ वडा अध्यक्षज्यूहरूको छलफल भएको छ छैन?
सुन्नु न, अब आउला नि त, छलफलमा ल्याउनु होला होइन। यो बन्दाखेरि हुन्छ कि हुँदैन भने बन्दाखेरि अब स्कुल लाने भन्दा हामीलाई केही संरचना बनाइदिए हुन्छ हामीलाई।
कावा मेयरज्यूको चाहिँ के कुरा आयो भने चाहिँ यो क्याबिनेटबाट ल्याउन फिर्ता ल्याउन गाह्रो छ, त्यही भएर अहिले जुनसुकै ठाउँ भए पनि त्यही भकारी स्कुलमा पर्दैन, जुनसुकै ठाउँमा भए पनि धरान नगर अस्पताल चाहिँ बनाउनुपर्छ भन्ने कुरा आउँछ।
ओके सर, हामीले सुन्नु न, बनाउनु पर्छ। त्यो त जनतालाई त्यो सेवाबाट वञ्चित गराउनु पाइँदैन।
उहाँको कुरो त्यही आयो,
यहीँ बनाउनुपर्छ भन्ने छैन, पाएक पर्ने ठाउँमा कहीँ बनाउनु पर्यो भन्ने कुरा हो।
त्यही भन्नुभयो।
बनाऊ, कसले बनाउनु त?
एकचोटि डेलिगेसन लिएर केन्द्रमा जाँदा हुन्थ्यो कि सर सङ्घमा?
ठिक छ, त्यो पनि कार्यपालिकाले गर्ला नि त, नगरले नेतृत्व गर्नु पर्यो होइन त। अहिले केही साथीहरूले चाहिँ युट्युबतिर हालेको देखिरहेको छु, हामीले पहल गर्दा पो नि, जसले गर्दा पनि हुन्छ नि, धरान बनाउने कुरा हो नि, घर बनाउने हो र।
त्यसको इनिसिएसन त कावा मेयरज्यूले नै गर्ने होला नि त सर, त्यसको नेतृत्व त
होइन होइन, सुन्नु न, काहो मेयरज्यू भन्दा पनि अहिले वर्तमान चाहिँ अहिले झन्डै दुई तिहाईको सरकार छ। त्यो दुई तिहाईको सरकारमा भएको साथीहरूको मैले हेरिरहेको छु मिडियामा।
होइन। हर्क साम्पाङज्यूले पनि सहयोग गर्छु भन्नुभएको छ, रासोपाले पनि सहयोग गर्छु भन्नुभएको छ, तर यहाँबाट एउटा डेलिगेसन त लिएर जानु पऱ्यो होला नि सर।
सुन्नु न, हाम्रो एक नम्बर क्षेत्रको हो होइन त सांसद, सुन्नु न, उहाँले नै यो एक नम्बर क्षेत्रको त माथि राज्यसँग डिल गर्ने उहाँको कुरो हो नि।
सांसदले पनि स्ट्याटसै लेखेर म सहयोग गर्छु भनिराख्नु भएको छ।
हिजो त उहाँ यहाँको निवर्तमान मेयर पनि हो नि त होइन त। त्यसैले उहाँले यहाँ सोधिराख्नुपर्छ भन्ने चाहिँ धरानलाई राम्रो गराउने कुरामा अहिले बालेनसँग, प्रधानमन्त्री बालेनसँग गएर छलफल गर्दा भइगयो नि, भएन? धरानमा यो समस्या छ, धरान जनताले यो दुःख भोगिरहेछ। बिमा चाहिँ अब फर्स्ट बिन्दु भन्ने चाहिँ सरकारको नीति छ। धरानको जनताहरू चाहिँ अहिले बडा क्षेत्र इटरी गएर चाहिँ के अरे रिफर लिएर आउनुपर्ने अवस्था छ। त्यसैले यो दुःखबाट धरानी जनताले मुक्ति पाउनु पर्यो भनेर राख्दा भइगयो नि। त्यहाँ कसैले रोकछेक छ भने उहाँ त माननीय हो।
यो हिजो जो बुद्धिजीवीहरू धरानका बौद्धिक लेभलका नागरिक समाजहरू भेला भएको थियो नि, केही पार्टीका प्रतिनिधिहरू पनि थिए, जसरी धरान नगरमा उहाँहरू बिचमा छलफल भयो नि त्यो चाहिँ खासै राम्रो भएन कि, एक अर्काले पेलापेल जस्तो ठेलाठेल जस्तो भयो।
हजुर
यसमा कावा मेयरको दोष छ कि छैन सर? यो गर्नु खोज्नुमा उहाँलाई दोष चाहिँ बढी दियो कि
सुन्नु न, म उहाँलाई दोष पनि भन्दिनँ। यो समस्या छ धरानमा, बुझ्नु भएन? बस पार्क आयो, बस पार्कमा त्यस्तै समस्या, लफडा नभइकन कुनै पनि कुरो सञ्चालनमा आएको छ। रोग भयो धरानमा, यसले बेनिफिट लिने हो कि यसले फाइदा लिने हो कि यसले हामीलाई नोक्सान हुने हो कि, जे विकासको कुरो आउँदाखेरि पनि झगडा गर्नै पर्ने होइन।
जे गर्न सक्दा पनि झगडाको अखडा
खानेपानीको 6 अर्ब रुपियाँ आयो फर्केर जाने भयो होइन, त्यसमा पनि झगडै भयो होइन। तपाईँलाई थाहा छ त, हो कि होइन भन्नु न, मैले गलत बोले हो होइन नि त।
फरक होइन
धरानको विकास गर्ने कुरोमा किन धराने एक ढिक्का हुनु सक्दैन? किन सङ्कुचित भावना लिने? आज रासपाले त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुरै झन्डै दुई त्यहीँ ल्याएको छ त। हामी के हिजो हामीले दुःख गरेकै हो नि आन्दोलनमा, लोकतन्त्र ल्याउनुको लागि, प्रजातन्त्र ल्याउनुको लागि रगत बगाएकै हो, पसिना बगाएकै हो, घाममा 19 दिनसम्म निस्केकै हो। त्योभन्दा अगाडि 46 सालमा पनि पञ्चायतको विरुद्ध लडेकै हो। आज तपाईँले यो मलाई सोधिराख्ने प्रश्न सोध्ने अवस्था ल्याउने कुरामा त हाम्रो पनि योगदान छ नि छैन?
तपाईँहरूकै छ त्यसमा?
हाम्रो अग्रजहरूको योगदान थियो नि। 7 सालमा हाम्रो बाबुबाजेहरू लडे, 46मा हामी लड्यौँ, 62 63मा पनि लड्यौँ। भोलि यो व्यवस्थामाथि खतरा आयो भने हाम्रा छोराहरू लड्ला, लड्ला नि त, आउने पिँढी लड्ला।
यो अन्तिम आन्दोलन होइन
अन्तिम आन्दोलन होइन नि।
सर। यो धरान नगरको कार्यपालिका बैठक नबस्नुको कारण चाहिँ के हो सर?
अब यो चाहिँ मैले पनि भनिरहेको छु, मैले अस्तिको दिन मात्रै पनि मैले हाम्रो 15को वडा अध्यक्षज्यूसँग पनि सम्पर्क गरेको थिएँ।
लु यो चाहिँ समन्वय गरेर तपाईँहरूले छिटो गर्नु पऱ्यो। यो बाहिर सन्देश गलत गएको छ। मैले कार्यवाहक मेयरलाई पनि भनेको छु, तपाईँ गार्जेन हो, हिजो मेयर हर्क साम्पाङ हुँदा चाहिँ दुःख दिन्थे, अहिले पनि दुःख नै यस्तै भइरहेछ भन्ने गलत सन्देश पनि गइरहेछ। र हामी बिचमा केही कमी कमजोरी छ भने ती भित्र बसेर माझामाझ गरौँ, यो बाहिर दुनियाँ जगत हँसाउने काम नगरौँ। त्यसैले तपाईँ अभिभावक हो, यसलाई अलिकति सिरियस लिएर, एक त हाम्रो अब प्रमुख प्रशासकीय पनि नआएर पनि होला, अब आज आउने कुरा थियो, आउनुभयो कि भएन। म चाहिँ आज मेरो आफन्त मान्छे, मेरो सानीमा चाहिँ एक्सपायर भएर मलामी गएको थिएँ होइन, त्यसैले मैले बुझेको पनि छुइनँ, आउनुभयो कि भएन। त्यसैले अब यो तपाईँलाई जहाँसम्म भोलि पर्सिसम्ममा होला।
अहिले तपाईँहरूमाथि चार्ज चाहिँ के लाग्दैछ भने चाहिँ हिजो हर्क साम्पाङले त ठिक पारेको रहेछ, स्ट्याटस लेखेरै बोलाएको ठिक रहेछ, एकदमै वडाध्यक्षहरू चाहिँ घामटै रहेछन् भन्छन् क्या। जस्तो तपाईँहरूलाई परिपत्रै जारी गरेको थियो, पत्रै पठाएको थियो र पनि तपाईँहरू जानु भएन। अहिलेको कावा मेयरज्यूले पत्र पठाउँदा पनि तपाईँहरू चाहिँ कार्यपालिका बैठकमा जानु भएन भन्ने सन्देश गएको छ नि सर।
सुन्नु न, म चाहिँ त्यो दिनमा बिदामा थिएँ होइन, मैले कार्यवाहक मेयरलाई तपाईँले सोध्नु होला, मैले फोन गरेर पनि सोधेँ, तपाईँले यो सहमति गरेर बैठक सार्या हो भन्दा उहाँले खोइ मलाई चाहिँ थाहा भएन भनेर भन्नुभयो होइन। बाँकी त्यो दिन म बिदामा भएको हुनाले मलाई खासै थाहा भएन क्या। अब यो इस्यु के भएर हो भन्ने कुरामा पनि म क्लियर छुइनँ यो विषयमा।
तपाईँहरू फेरि मिटिङ बैठक बस्ने भनेर छलफलमा त्यहाँदेखि
मैले आफ्नो व्यक्तिगत हिसाबले चाहिँ अनुरोध गरेको छु, मैले सबै वडा अध्यक्षहरूलाई पनि अनुरोध गरेको छु, मैले कार्यवाहक मेयरलाई पनि अनुरोध गरेको छु।
यहाँ त भागबन्डाको कुरा आयो, खानेपानी बोर्डमा कर्मचारी कति राख्ने अनि खानेपानी बोर्डमा हिजो श्रमदान गर्दाखेरि के कति खर्च भएको छ त्यसको विवरण खोज्दा त्यहाँ चाहिँ हलो अड्केको छ भन्ने कुरा पनि आएको छ।
श्रमदान तपाईँले जे सुन्नुभयो मैले पनि सुनेको थिएँ, श्रमदानको कुरा पनि सुनेको, श्रमदानमा कति खर्च भयो के भयो त्यसको डाटा चाहियो। डाटा त अब निकालेपछि तुरुन्त अहिलेको अहिलेले भन्दा त आउँदैन होला होइन। कर्मचारीको भन्ने विषयमा चाहिँ अब त्यो चाहिँ के हो, त्यो चाहिँ उहाँहरू
विशेष गरी एमाले भागबन्डा खोजेको भन्ने छ। कङ्ग्रेस चाहिँ हिजो उपमेयर जिताएको हुनाले कङ्ग्रेसले चाहिँ सहयोग नै गरेको छ, एमाले असहयोग गरेको भन्ने कुरा आएको छ कि बाहिर।
त्यस्तो पनि नभनौँ, त्यो मलाई जहाँसम्म किन म त्यो कुरामा क्लियर छुइनँ कि क्लियर नभएको कुरामा बोल्नु राम्रो पनि हुँदैन। तर हर हिसाब खोज्ने त सबै नागरिकको अधिकार हो। हामीलाई जनताले किन जिताएर पठाएको भने काहीँ पनि तलमाथि भयो भने तिमीले त्यहाँ बोल है भनेर पठाएको, बोल्नकै लागि गएको होइन,
सर, धरान नगर र खानेपानी बोर्डको नि यो श्रमदानमा र श्रम संस्कृति पार्कमा खर्च भएको भन्ने सुनिन्छ, तपाईँलाई के जानकारी छ?
फरक हो। हजुर, हामीलाई केही जानकारी नभई भएको छ, खर्च त भएको छ, भएको छ।
खर्च चाहिँ भएको छ, जे जति भएको पनि भएको छ सर, त्यो हिसाब किताब तपाईँहरू निकाल्नुहुन्छ? अब जनताले त त्यो त
अब हामी भन्दा जनताले खोज्यो भने त त्यो त हामीले माग गर्नु परेन भने। अहिले तपाईँले सोधेर, तपाईँ पनि नागरिक हो नि, तपाईँ एकछिन पत्रकार मिडिया छोडिदिनु न, तपाईँ धरानको नागरिक हो नि, तपाईँले सुशिक्षित हुन पाउने तपाईँको अधिकार हो नि। तपाईँको अधिकारबाट वञ्चित राख्नु राज्यको कुनै पनि निकायले पाउँदैन, कुनै पनि तिनटै सरकारले पाउँछ, सङ्घले पनि पाउँदैन, प्रदेशले पनि पाउँदैन, स्थानीयले पनि पाउँदैन। त्यो तपाईँको जन्मसिद्ध अधिकार हो। त्यही अधिकारको लागि लडेर हामी यहाँसम्म आयो।
अन्तमा चाहिँ सर तपाईँ हतारमा पनि हुन्छ, अन्तमा चाहिँ तपाईँको इन्टरभ्यू मैले चुनावभन्दा अलिक अगाडि गरेको थिएँ, जस्तो नेपाली काङ्ग्रेसले नै जित्छ भन्नुभएको थियो, एउटा प्रश्न गरिदिनु भन्नुभएको छ तपाईँलाई।
हजुर हजुर,
अहिलेको माननीय निवर्तमान हर्क साम्पाङज्यूले चाहिँ, मेयर हर्क साम्पाङज्यूले चाहिँ यो चुनाव जित्छ भनेर तपाईँले मुरारी भट्टराईले सोचेको थियो कि थिएन? सोच्नु भएको थियो हजुरले?
मैले तपाईँलाई मलाई लाग्छ मेरो सर्कलको साथीहरू, मैले जति पनि भेटेको मान्छेहरूसँग मैले के भनेको थिएँ भने धरानमा माटो अगाडि छ।
ए भन्नुभएको थियो तपाईँले हर्क साम्पाङले जित्छ भनेर तपाईँलाई थाहा थियो।
एकदम सुन्नु न, मेरै छोरी होइन, उनीहरू घन्टीको माहौल छ, घन्टीले जित्छ भन्दै थियो होइन। मैले के भने माटो धरानमा 5-6 हजार भोटले अगाडि छ होइन, अझ 7-8 हजार भोटले अगाडि छ। जङ्गलदेखि मुनि बडा क्षेत्र 5 र रामधुनी 6 र 7मा पनि माटोले अलिकति राम्रै मत ल्यायो भने माटोले 5-6 हजार मतले आरामले चुनाव जित्छ भनेर भने। किनभने हामी त पब्लिकसँग टचमा छु नि त,
तपाईँले त सही आकलन गर्नुभएछ नि सर, कसरी गर्नुभएछ त्यो? पब्लिकसँग टच भएर
टच गऱ्यो। सुन्नु न, 19मा 85% भोट आउँछ भन्ने कुरा, 15मा मैले नि 5,000 भनेको थिएँ, 5,000भन्दा बढी भोट आयो। मैले 5,000 भनेको थिएँ, लु मेरो साथीभाइसँग गफ गर्दाखेरि सोध्नु होला, मैले यो वार्डमा माटोले लिड गर्छ। मैले 1-2 गनेँ नि, 1-2 गन्दाखेरि पनि मैले नआत्तिनु साथी हो, लिड चाहिँ हेर तिमीहरू घन्टीको साथीहरू उयो नगर, चुनाव माटोले जित्छ।
तपाईँकै छोरीले पनि घन्टीले नै जित्छ भन्नुभएको थियो है।
मेरो यहीँ छ त मेरो छोरी, किनभने उनीहरू अब ऊ पनि जब गर्छ होइन, जब गर्ने ठाउँमा घन्टीको माहौल, देशव्यापी घन्टीको माहौल छ, के के अब उनीहरू युट्युब त्यो के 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 अब मोबाइलहरू खेलाइरहन्छ, देखिरहन्छ। त्यो होइन, यथार्थ फरक छ। किनभने काङ्ग्रेस एमालेदेखि जनता रुष्ट छ, पार्टी चेन्ज गरे पनि होइन, यसपालि मत परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा थियो, होइन त। तर धरानको हकमा, एक नम्बर क्षेत्रको हकमा धरानमा चाहिँ माटो एकदम अगाडि छ।
त्यसो भन्दा पार्टीकै साथीहरू रिसाउँदैन थियो तपाईँ?
किन रिसाउने भने यथार्थ कुरो गर्दा भोट त म काङ्ग्रेसमै हाल्ने हो, म रुखमै हाल्ने हो। कति वर्षपछि रुखमा भोट हाल्नु पाएँ,
त्यो हर्क साम्पाङले जित्छ भनेर पनि तपाईँलाई थाहा हुँदा भने भोट चाहिँ रुखमै हाल्नु,
अब म कहाँ हाल्छु त भने,
हार्छ के हाल्नु भन्ने आएन है तपाईँलाई।
त्यस्तो कहाँ हुन्छ भने। म काङ्ग्रेसमा बच्चादेखि लागेर आएको मान्छे, म डेमोक्रेट मान्छे, म कम्युनिस्ट हुनै सक्दिनँ, होइन। अब अरू पार्टीमा म जानै सक्दिनँ, म पार्टीको फेरि खको सभापति पनि हो। त्यसैले कहिले हामीलाई मसालमा हाल भनेको थियो, कहिले कलममा हाल भनेको थियो, कहिले गोलाकार हँसिया हतौडामा हाल भनेको थियो, जहिले गठबन्धन थियो। यसपालि निर्ढुक्कसँगले आफ्नो चुनाव चिन्ह रूपमा भोट हाल्नु पाएको म दायाँ बायाँ गर्छु त, गर्दै गर्दिनँ।
हस्, समय र समाजको लागि धन्यवाद सर, thank you.
हस्, यहाँलाई पनि धन्यवाद।